प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच संविधान संशोधन र मधेस केन्द्रित दलका माग सम्बोधन गर्ने विषयमा आज छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान भएको भेटमा संविधान संशोधनका लागि सत्ता साझेदार दलबीच समान धारणा बनाउने विषयमा छलफल भएको बताइएको छ। सत्तारूढ दलहरूले संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सकारात्मक भएको दावी गरिरहेका छन्।
कुरामै भेटघाट भएको हो। तर मसौदाको बेहोरा जुन छ नि, बेहोराको विषयमा अहिले उहाँहरूसँग धेरै सहमति भइसकेको छैन, त्यो कुरा ठिक हो। तर संविधान संशोधनको विषयलाई दर्ता गराउनु पर्यो भन्ने कुरामा मोटामोटी सबैको सहमति नै छ र त्यसैको तयारी भइरहेको छ।
दर्ता मात्र भयो त पास भएन भने सरकारलाई अप्ठ्यारो पर्दैन?
होइन, हामी पास हुने गरी दर्ता गराउँछौँ नि।
केही दिन यताका उच्च राजनैतिक छलफलबाट संविधान संशोधनको वातावरण बन्दै गएको सरकारको बुझाइ छ। उपप्रधानमन्त्री निधिले कार्तिक मसान्तभित्रै संशोधन प्रस्ताव दर्ता गराउने तयारी भए पनि कंग्रेसको भातृ संस्था नेपाल तरुण दलको महाधिवेशनका कारण मंसिर पहिलो सातासम्म जान सक्ने जानकारी दिनुभयो। प्रधानमन्त्री निकट स्रोतले दुई नेताबीच आज भएको छलफल 5 नम्बर प्रदेशमा पर्ने तराई र पहाडका जिल्लाहरूको सीमाङ्कन कसरी मिलाउने भन्ने विषयमा केन्द्रित रहेको जनाएको छ। प्रमुख प्रतिपक्षी एमाले भने 5 नम्बर प्रदेशका जिल्लाहरूको सीमाङ्कन फेरबदल गर्न नहुने अडान राख्दै आएको छ। उता मधेसी मोर्चाले संविधान संशोधनका लागि दबाब दिन हिजो संसद बैठक बहिष्कार गर्दै संशोधन प्रस्ताव नल्याए आन्दोलनमा जाने चेतावनी दिएको थियो।